नमस्कार हजुर। आज मैले एउटा रमाइलो प्रेरक प्रसङ्ग लिएर आएको छु र यसको शीर्षक छ कुकुर र गधाको दौड। एकचोटि प्राचीन कालमा कुकुर र गधा जस्ता घरेलु जनावरहरूको राजा छान्ने प्रतियोगिता भएछ र त्यसको प्रतिस्पर्धामा एउटा कुकुर अघि सरेछ, म हुन्छु राजा। अनि गधाले भनेछ, म इमान्दार मान्छे, म हुन्छु राजा। सबै जनावरहरूले विचार गरेर भनेछन्, ल त्यहाँ राजगद्दी राखिन्छ, तपाईँहरू दुईजना मध्ये जो दौडेर त्यहाँ पहिले पुगेर बस्छ त्यही नै राजा हुनेछ। कुकुरले सोच्यो, जब यो गधा यस्तोलाई त म सजिलै जितिहाल्छु भनेपछि कुकुरले हुन्छ भन्यो। गधाले ठिकै छ, जिते जितुला हारे हारुला, हुन्छ भन्यो। दौड सुरु भयो। दौडेर जाँदाखेरि कुकुरले सुरुमा दुई कोसले जित्दियो, त्यति दौडेर गइरहेको। गधा पनि स्यास्या फ्याँ फ्याँ गर्दै दौडिरहेको थियो। त्यहाँ पुग्ने बेलामा एउटा गाउँ रहेछ, के अरे एउटा गल्ली आयो। त्यो गल्लीमा त्यहाँका लोकल कुकुरहरूको एउटा ग्याङ रहेछ। त्यसले ठ्याक्क दौडिरहेको कुकुरले भेटेर झ्याममा झम्टिहाल्यो। यहाँ सुरु भयो। कुकुरहरू भेट भयो भने कुकुर र मान्छेको स्वभाव उस्तै उस्तै हुन्छ र तिनीहरूले एकछिन रोकेपछि ऊ बडा बडा उनीहरूबाट बचेर दौडिँदै गयो। फेरि अर्को गल्छेडामा जाँदाखेरि फेरि त्यहीँको स्थानीय कुकुरहरू भेट भए, तिनले झम्टिहाले। फेरि त्यहाँ यति महामारी झगडा भयो कि त्यहाँ त चिथरा चिथरै भयो। त्यसलाई पनि बल्ल बल्ल पार गरेर अगाडि गएको थियो। अर्को टोलको लोकल कुकुरहरूले घेरा हाले, त्यहाँ त उसको एउटा कानै चोट्याइदिएछन्। अनि अर्कोतिर उसको जिउभरि नै कोपरे गर्दाखेरि ती ठाउँ ठाउँका लोकल कुकुरले बाटोमा दौडिनै दिएन। जब बल्ल बल्ल निश्चित जहाँ राजगद्दी राखिएको थियो त्यो ठाउँमा कुकुर पुग्दा त गधा मजाले राजा भएर बसिरहेको। यसको मतलब के हो त भने बन्धुहरू, साथीहरू, हाम्रो लागि बाटो छेक्ने हाम्रै मान्छे हुन्छ, सबभन्दा नजिकै मान्छे हुन्छ र छिमेकी मान्छेहरू हुन्छन्। र दौडमा साँच्चै कुकुर त छिटो पुग्न सक्थ्यो, तर आखिरमा त्यहाँ एउटा शर्त के थियो त भने जित्ने चाहिँ राजा हुने, हार्ने चाहिँ नोकर हुने। र आखिर धुरु धुरु रुँदै कुकुर चाहिँ गधाको नोकर भएर बसेछ। हाम्रो मानव समाज पनि यस्तै नै छ। यही कुरा यहाँ यसबाट शिक्षा पाइन्छ। हस्त हजुर, नमस्कार।